हेलो गाइज, welcome and नमस्ते। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ र आज हामीले एक्सप्लेनेसन गर्नेछौँ वान पन्च म्यान एपिसोड 1, जो नर्मल मान्छे पनि कसरी पावरफुल बन्छ र मोन्स्टरहरूलाई कसरी हराउँछ र यही विषयमा आज मैले स्टोरी भन्नेछु। यदि तपाईँहरूलाई यो एक्सप्लेनेसन राम्रो लाग्छ भने पार्ट 2 पनि कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अब ढिलो नगरी कहानीलाई सुरु गरौँ। कहानीको स्टार्ट नर्मल र शान्ति रूपमा स्टार्ट हुन्छ। एक दिन अचानक सहरमा धमाका हुन्छ। त्यस कारणले गर्दा सबै मानिसहरू यताउता भाग्न थाल्छन्। धमाकामा एउटा मोन्स्टर हुन्छ र त्यही मोन्स्टरले सहरभरि नै तहल्का मचाइरहेको हुन्छ। र यता हिरो एसोसिएसन सेन्टरमा एउटा व्यक्तिले भन्छ कि के हामीसँग कोही व्यक्ति खाली छ? उसको जवाफमा एउटा केटीले भन्छ कि सुन्नमा आएको छ कि लाइटिङ म्याक्स र स्माइल म्यान त्यहाँ पहिले नै पुगिसकेका हुन्छन्। धमाका भएको ठाउँमा लाइटिङ म्याक्स र स्माइल म्यान घाइते भएर बसेका छन् र त्यो मोन्स्टर सहरभित्र छिरिरहेको हुन्छ। त्यसैमा त्यहाँ एउटा रिपोर्टरले भन्छ कि मेरो पछाडि ठुलो धमाका भइरहेको छ, जुन तबाही त्यो मोन्स्टरले मचाइरहेको थियो त्यो अलगै लेभलमा थियो र त्यो धमाका सिटिएमा भइरहेको थियो। हिरो एसोसिएसनका व्यक्तिहरूले थर्ड लेभलको पत्ता लगाइरहेका हुन्छन्। यति मात्र भनेको हुन्छ कि त्यतिकैमा न्युज जान्छ। त्यो न्युज एउटा तालुले हेरिरहेको हुन्छ र भन्छ कि म त्यहाँ नगई भएन र ऊ सिधै सुटबुटमा रेडी भएर बाहिर आउँछ र त्यो हुन्छ वान पन्च म्यान। सिटिए पुरै ध्वस्तै भइसकेको हुन्छ र त्यहाँ एउटा बच्चा रोइरहेको हुन्छ र मोन्स्टरले त्यो बच्चालाई देखेपछि हात अगाडि बढाइरहेको हुन्छ। त्यत्तिकैमा त्यहाँ हाम्रो सुपर हिरो यति फास्ट आइपुग्छ कि ऊ त्यहाँबाट गायब हुन्छ। तब त्यो मोन्स्टरले सोध्छ कि अब त को हो? र वान पन्च म्यानले हाँस्दै भन्छ कि म एउटा नर्मल मान्छे हो जो रमाइलोको लागि सुपर हिरो बनेको हो। त्यतिखेर त्यो मोन्स्टरले भन्छ कि यो कस्तो फाल्टु स्टोरी हो र आफ्नो इन्ट्रोडक्सन दिन थाल्छ र भन्छ कि म तिमीहरूकै पल्युसनबाट बनेको मोन्स्टर हुँ जसलाई तिमीहरूले अर्थलाई दिएको छौ। म त्यस्तै मोन्स्टर हो र अर्थ एउटा सिङ्गल लिभिङ अर्गानिजम हो। तिमी मान्छेहरू रोग फैलाउने एउटा किरा हौ जो अर्थको जिन्दगी खतम गरिरहेका छौ। मानिसहरू र उनीहरूको सभ्यताको नष्ट गर्नलाई मलाई अर्थले जन्माएको हो र तिमीले यो भन्छौ तिमी यो मजाको लागि गरिरहेछौ। तिम्रो हिम्मत नै कसरी भयो मसँग लड्नको लागि आफ्नो यो बेवकुफीको कारणले। यो भन्दा भन्दै त्यो मोन्स्टर एउटा ठुलो रूपमा बदलिन्छ तर वान पन्च म्यानलाई केही फरक पर्नेवाला थिएन। त्यो मोन्स्टरले डायलग हान्नलाई मात्र के बाँकी रहेको हुन्छ, वान पन्चले एक पन्च हानेर त्यसको पुरै धुजा धुजा उडाइदिन्छ। त्यसको कारणले वान पन्च म्यान निकै निराश हुन्छ र भन्छ कि अर्कोचोटि पनि सिर्फ एक पन्च। 3 वर्ष पछाडि त्यहाँ एउटा मोन्स्टरले तहल्का मचाइरहेको हुन्छ। त्यतिखेर सबैजना उसलाई देखेर भागिरहेका हुन्छन् तर एकजना व्यक्ति भने त्यहाँबाट हट्दैनन् र त्यो मोन्स्टरले सिधै उसलाई भन्छ कि के तँ यहाँबाट भाग्दैनस्? मलाई थाहा छ कि तँलाई एउटा नयाँ जब लागेको छ तर त्यो काममा पनि तँ खुसी छैनस्, तर मैले धेरै नै क्र्याप्स खाएँ, त्यो कारणले हेर म कस्तो भएँ। तब त्यो व्यक्तिले भन्छ कि ठिकै छ, केही फरक पर्दैन, तर मेरो कुनै जब पनि छैन र म जब खोज्दै हिँडिरहेको छु। मैले आज एउटा इन्टरभ्यू दिएँ तर उनीहरूले पनि मलाई रिजेक्ट गरिदिए। म खासै केही कुरामा मतलबै गर्दिनँ, त्यो कारणले गर्दा म अहिले भाग्नलाई चाहदिनँ, त्यही पनि एउटा ठुलो खतरनाक क्र्याबसँग। के गर्छस् यदि म भागेन भने? र त्यो क्र्याबले हाँस्दै उसकोतिर हात अगाडि बढाउँदै भन्छ कि तिम्रो आँखा सेम मेरो जस्तै रहेछ, लाइटलेस, त्यस कारणले गर्दाखेरि मैले तिमीलाई जान दिन्छु। त्यही पनि अहिले मेरो शिकार हो एउटा चिलवाला बच्चा, यदि मैले त्यो बच्चालाई भेटेँ भने त्यसको म हातै भाँचिदिन्छु। त्यति भनेर दुवैजना आफआफ्नो बाटो लाग्छन् र त्यतिकैमा त्यहाँ लामो चिउँडो भएको बच्चा देखा पर्छ। त्यही पनि म तपाईँहरूलाई भनिदिइहाल्छु, यो व्यक्ति नै वान पन्च म्यान हो र यसको रियल नाम भने साइतामा हो। साइतामाले मनमनै सोध्छ कि एउटा ठुलो चिउँडो भएको बच्चा, सायद त्यो क्र्याबले यसलाई भेट्यो भने त मारिदिन्छ होला। र साइतामाले त्यो बच्चालाई सोध्छ कि के तिमीले त्यो मोन्स्टर क्र्याबलाई केही गरेको थियौ? तब त्यो बच्चाले भन्छ कि अँ, त्यो मोन्स्टर पार्कमा सुतिरहेको थियो, त्यही बेला मैले उसको चेस्टमा मार्करले ड्र गरिदिएँ। साइतामाले मनमनै सोध्छ कि यो बच्चा पक्कै त्यही हो, यसलाई थाहा छैन कि यसले के के गर्यो भनेर, र अब म के गरौँ, म अझै पनि यसको मद्दत गर्न सक्छु र यो बच्चा कुनै पनि हालतमा क्युट पनि छैन, योसँग मलाई केही लिन दिन पनि छैन, त्यसैले मलाई यहाँबाट जानुपर्नेछ। साँच्चै नै मलाई कसैको खासै मतलबै छैन। त्यसैले ऊ त्यहाँबाट जान मात्र लागेको हुन्छ। त्यतिकैमा त्यहाँ क्र्याब मोन्स्टर आइपुग्छ र त्यो बच्चालाई भन्छ कि मैले तँलाई खोजेँ। यति भन्दा भन्दै क्र्याबले त्यो बच्चामाथि अट्याक सुरु गरिदिन्छ तर हाम्रो हिरो साइतामाले उसलाई बचाउँछ र आफ्नो मनमा नै भन्छ कि आखिर म के गर्दैछु। साइतामाले त्यो बच्चालाई भन्छ कि सुन बच्चा, यो तेरो पछाडि छ, यहाँबाट त जसो तसो गरेर पनि भागिहाल, मेरो बारेमा चिन्ता नगर, बस तिमी यहाँबाट जाऊ। त्यतिकैमा क्र्याब मोन्स्टरले भन्छ, ए यो त के गर्दैछस्, त यो बच्चालाई बचाउने कोसिसमा छस्। तब साइतामाले भन्छ कि अरे छोडिदेऊ यार, तिमी बच्चालाई मार्छौ त्यो पनि सानो प्र्याङ्कको लागि। क्र्याब मोन्स्टरले भन्छ कि मैले पहिला नै धेरैजनालाई मारिसके जसले मेरो रूपको मजाक उडाउँछ, उनीहरू मेरो हातबाट मर्छन् र यो बच्चाले मेरो चेस्टमा निप्पल ड्र गरिदियो, त्यो पनि पर्मानेन्ट मार्करले। र हेर यसलाई, मैले टावलले पनि यसलाई मेट्न सक्दिनँ। यदि तिमी मेरो बाटोमा आउँछौ भने तिमी आफ्नो जब खोज्ने काबिल पनि हुँदैनौ। र साइतामाले हाँस्दै भन्छ कि बल्ल मलाई याद आयो कि तिमी ठ्याक्कै एउटा एनिमीको गुन्डा जस्तो देखिन्छौ, जुन मैले कमिक्स बुक्समा हेरिरहन्थे। क्र्याब मोन्स्टरले साइतामा माथि एक अट्याक हानिदिन्छ, त्यसकारण ऊ अलि पर गएर लड्छ। त्यसपछि क्र्याब मोन्स्टरले त्यो बच्चा अगाडि गएर भन्छ कि अब त मरिस, र त्यो बच्चा भने निकै डराउन थाल्छ। त्यतिकैमा साइतामाले ढुङ्गा फालेर भन्छ कि यसलाई यहीँ रोकिदेऊ, म तिमीलाई यो बच्चालाई मार्न दिन सक्दिनँ, त्यो पनि यस्तो सदीमा जहाँ जन्म र मृत्यु कम हुने गर्छ। त्यही पनि तिमीलाई एउटा कुरा थाहा छ, जब म सानो थिएँ मलाई पनि हिरो बन्नु थियो, न कुनै बिजनेसम्यान बन्नु थियो, एउटा यस्तो हिरो बन्नु थियो एकै पञ्चमा तिमीहरूलाई मार्न सकिन्थ्यो। तब हिरोले भन्छ कि ल आइज। तब मोन्स्टर क्र्याबले आफ्नो एक पञ्च हान्छ र भन्छ कि त कुनै हिरो होइनस्, त त जिरो होस्, तेरो मसँग लडाइँ गर्ने कुनै औकात नै छैन, तेरो जिन्दगी अब खतम भयो। यति भनेर क्र्याबले फेरि पनि साइतामा माथि अट्याक गर्छ। तर यति बेला भने साइतामाले क्र्याबको अट्याक छलिदिन्छ र उसको टाईको मद्दतले उसको आँखा बाँधेर तानिदिन्छ, आँखा बाहिर तानिदिन्छ र त्यस कारणले गर्दा उसको सबै आन्द्राबुढी बाहिर निस्किन्छ र ऊ त्यहीँ मर्छ। र त्यही ठुलो चिउँडो भएको बच्चाले हेरिरहेको हुन्छ। त्यो क्र्याब मोन्स्टर त्यहीँ हार्छ। फाइनली साइतामाले त्यो बच्चालाई बचाएरै छाड्यो र प्रेजेन्टमा देखाइन्छ कि वान पन्च म्यान मार्केटमा क्र्याब किन्न आएको हुन्छ र त्यो क्र्याब देखेर भन्न थाल्छ कि त्यो दिनदेखि मैले निकै नै ट्रेनिङ गरेँ, ट्रेनिङ गर्दा गर्दै म तालु भएँ र म अहिले यति पावरफुल भएँ कि मलाई कसैले पनि हराउन सक्दैन। यो के भइरहेको छ र मलाई के हुन लागिरहेको छ, मेरो मुटु किन खाली खाली भइरहेको जस्तो महसुस भइरहेको छ। साइतामा सपमा सपकिपरलाई पैसा दिँदै मात्र के लागेको हुन्छ, त्यहाँ भूकम्प आउँछ र सबैजना यताउता भाग्न थाल्छन्। तर साइतामा माथि भने यसको असर केही पनि पर्दैन। त्यति नै खेर साइतामाको पछाडिबाट एउटा खुट्टा निस्किन्छ, जसको कारणले गर्दा पुरै तबाही हुन्छ। सिटीको माथिल्लो भागबाट हेर्दा त्यहाँ एउटा ठुलो जाइन्टको पैतलाको डाम देखिन्छ, जसले सबै तबाह गरिदिएको हुन्छ र त्यो जाइन्ट अझै अगाडि बढिरहेको हुन्छ। उसको काँधमाथि एउटा साइन्टिस्ट बसेको हुन्छ र भनिरहेको हुन्छ कि मैले सोचेको पनि थिएन कि यो इन्क्रेडिबल एलिभेटर यो केमिकलले यति राम्रो काम गर्छ भनेर। त्यो ठुलो जाइन्ट मोन्स्टरले साइन्टिस्टलाई भन्छ कि यो मैले सोचेको भन्दा पनि निकै खतरनाक छ मेरो ठुलो भाइ। मेरो सपना थियो म दुनियाँको सबैभन्दा पावरफुल र ताकतवर मान्छे बनौँ, मेरो त्यही सपना थियो। र साइन्टिस्टले उसलाई केही केमिकल दिएर एउटा जाइन्टमा परिणत गरिदिन्छ र साइन्टिस्टले भन्छ कि तिम्रो ताकत र मेरो दिमाग मिलायौ भने हामीले दुनियाँमै कब्जा गर्न सक्नेछौँ। जाइन्टले सहरभरि नै तहल्का मचाउन थाल्छ। उसको एउटा हात नै हावामा घुमाउँदै त्यहाँ सबै तहल्का मचिन थाल्छ र उनीहरू अर्को सहरतिर बढिरहेका हुन्छन्। त्यो सहरमा भर्खरै मात्रै अनाउन्समेन्ट भइरहेको हुन्छ नजिकैको सहरमा जाइन्टले तबाह गर्यो भनेर, र त्यो अब सिटिबीतिर बढिरहेको छ। सबैजना यहाँबाट छिटोभन्दा छिटो निस्किनुहोस्। र त्यो जाइन्टले सिटिबीको सहर पनि तबाह गर्न थाल्छ। जाइन्ट मोन्स्टरको अर्कोतर्फ वान पन्च म्यान पनि उभिएको हुन्छ र यता अर्कोतिर भने साइन्टिस्ट उभिरहेको हुन्छ। तब वान पन्चले भन्छ कि ताकतवर बनेर कस्तो फिल भइरहेको छ त तिमीहरूलाई? साइन्टिस्टले भन्छ तिम्रो सोल्डरमा कोही एउटा व्यक्ति छ। साइतामाले उनीहरूको कुरा नसुनिकन त्यो मोन्स्टरलाई भन्छ कि तिमीले एउटा कट्टु लगाएको भए हुन्थ्यो। साइन्टिस्टलाई यो कुराबाट रिस उठ्छ कि साइतामाको कुराले उसको कुरा इग्नोर गरिदियो। साइन्टिस्टले त्यो जाइन्टलाई भन्छ कि जो तिम्रो सोल्डरमा बसेको छ त्यसलाई तिमीले मारिदेऊ। त्यो जाइन्टले आफ्नो राइट साइडमा हात हाल्छ जहाँ उसको ठुलो दाई बसेको थियो। जस्तै उसले आफ्नो हात हेर्छ उसलाई थाहा हुन्छ कि उसले आफ्नो ठुलो दाईलाई मारिदियो। र जाइन्टले भन्छ कि यस्तो कसरी भयो, उसलाई त सिर्फ ताकतवर मात्रै बन्नु थियो, जब म निकै स्ट्रङ छु तब मेरो दाई नै छैन। र यो कुराले उसलाई निकै रिस उठ्छ र उसले साइतामा माथि अट्याक गर्छ र उसलाई समाएर भन्छ कि मलाई थाहा छैन तिमी को हो, तर तिम्रो कारणले मेरो दाई मर्यो। यति भनेर जाइन्टले साइतामालाई फालिदिन्छ, तर साइतामालाई भने केही पनि हुँदैन।
जाइन्टले साइतामा माथि बारम्बार मुड्कीले हानिरहेको हुन्छ, जसको कारणले गर्दा त्यहाँ एउटा ठुलो होल बन्छ र जाइन्टले भन्छ कि म सबैभन्दा ताकतवर भएर के नै भएर। त्यतिकैमा साइतामा बाहिर निस्केर है भनेर उडेर एक पञ्च हानिदिन्छ र त्यो जाइन्ट सिटिबीमा लडेर सिटिबी सहर पुरै नै तबाह हुन्छ। रात परिसकेको थियो र पञ्चम्यान एउटा सब बाहिर आएर सोचिरहेको हुन्छ कि यसको कुनै निशानी छैन कि दुनियाँबाट नराम्रो विकृतिहरू खतम हुँदैछ। यो तबदेखि बदलेको छैन जबदेखि म हिरो बनेको छु। अर्को शब्दमा हामीले बुझ्न सक्छौँ कि उसले केही पनि बदलन सकेको छैन। तर म यो कुरामा दुखी छैन, तर मलाई एउटा कुराले मात्रै दुखी बनाइरहेको छ। जसोतसो गरेर दिनहरू कट्दैछ, त्यसरी नै मेरो फिलिङ्सहरू खतम भइरहेको छ। डर, माया, रिस, मजाक, यो सबै कुराहरू मलाई फिल नै हुँदैन। सायद यो पावर पाएपछि जुन मान्छेमा हुनुपर्ने गुण मैले त्यो नै गुमाएँ। त्यति नै खेर त्यहाँ एउटा मोन्स्टर आउँछ र आफ्नो बारेमा भन्न थाल्छ। तर साइतामा आफ्नै मनभित्र सोचिरहेको हुन्छ कि उसले पहिला सबै कुरा महसुस गर्थ्यो। जब म लड्थे डर, रिस, माया, खुसी सबै महसुस गर्थे। त्यतिकैमा त्यो मोन्स्टरले साइतामालाई औँला देखाउँदै भन्छ कि यदि त मेरो बाटोमा आउने प्रयास गरिरहेको छस् भने त मर्छस्। तर यति भन्नुभन्दा अगाडि नै साइतामाले एक पञ्च हानेर मोन्स्टरलाई त्यहीँ हराइदिन्छ र त्यो मोन्स्टर त्यहीँ खतम हुन्छ। र साइतामाले भन्छ कि मलाई सिर्फ अब एक पञ्च मात्र चाहिन्छ यो सबै खतम गर्नको लागि। म आफ्नो घर आउँछु बिना घायलमा र आफ्नो कपडाहरू धोएर सुकाउँछु। जब म बाहिर मोन्स्टरहरूसँग लडिरहेको हुन्छु मेरो मन मान्दैन कि झगडा गर्नलाई। मेरो मतलब म हिरो जसरी काम गर्छु र यो काम म निरन्तर गरिरहनेछु जबसम्म मलाई खुसी मिल्दैन। मलाई सिर्फ यति मात्र मतलब छ। त्यसपछि साइतामा गहिरो निन्द्रामा सुत्छ। भोलिपल्ट उसको घरमा एउटा मोन्स्टरले अट्याक गरिदिन्छ र त्यो मोन्स्टरले साइतामाको चिल्लो तालुमा समातेर बाहिर फालिदिन्छ। त्यतिकैमा त्यो मोन्स्टरले साइतामालाई एक पञ्च हानेर अलि टाढा पुर्याइदिन्छ र साइतामाको टाउको लेफ्ट साइडबाट रगत बग्न थाल्छ र भन्छ कि यो अलिक गाह्रो छ जस्तो छ र भन्छ कि त को हो। तब मोन्स्टरले भन्छ कि म को हुँ त्यो तँलाई जरुरत छैन, हामी सबै पृथ्वीको वासी हौँ। तब साइतामाले भन्छ कि हामी। तब मोन्स्टरले भन्छ कि तिमीहरू सबैले हामीलाई केयरलेस गर्छौ, यो सबै हामीले ओभर पपुलेसनको कारणले सहिरहेका छौँ, त्यसैले हामी माथिको जमिनमा कब्जा गर्न आएको हो। त्यतिकैमा जमिनबाट निकै मोन्स्टरहरू बाहिर निस्किन थाल्छन्। म बुझ्छु कि जमिनभित्र पनि निकै मोन्स्टरहरू बस्ने गर्छन्, त्यसैले तिमीहरू मेरो बाटोमा आइरहेका छौ। हामीले जहिलेदेखि तिमीहरूलाई अट्याक गर्न थाल्यौ त्यतिखेरदेखिको 70% मान्छेहरू मरिसकेका छन् र अब बाँकी रहेका मान्छेहरू बाँच्नको लागि सर्भाइभ गरिरहेका छन् र यो एउटा ब्याटल पनि हो। यो कुरा त तिमीले सजिलै बुझ्यौ होला, तर यो अनएक्सपेक्टेड हो। अहिलेसम्म हामीहरूको एक पञ्चले कोही पनि बचेको छैन। जसमा साइतामाले भन्छ कि ठ्याक्कै मसँग पनि यस्तै हुन्छ, तिमीहरू जस्तो नभेटेको धेरै समय भएको थियो। अहिलेसम्म जति पनि मोन्स्टरहरू भेटेको थिए सबै कमजोर थिए, तिमी भेट्नु मलाई एउटा अपर्च्युनिटी हो। त्यति बेला साइतामालाई मोन्स्टरले एक पञ्च हान्दै भन्छ कि हामी पनि पृथ्वीको वासी हौँ। साइतामालाई रिस उठ्छ र उसले फर्केर त्यो मोन्स्टरलाई एक पञ्च हानिदिन्छ, जसको कारणले त्यो मोन्स्टरको त्यहीँ डेथ हुन्छ। यो देखेर सबै मोन्स्टरहरू अचम्ममा पर्छन्, आखिर यो को हो र यसले कसरी मार्न सक्यो। र साइतामाले सबैलाई एक एक गर्दै अट्याक गर्न थाल्छ, जसमा साइतामालाई पनि चोट लागिरहेको हुन्छ। त्यतिकैमा एउटा मोन्स्टरले एउटा ठुलो धमाका गर्छ र मोन्स्टरहरूले भन्छ कि अब यो खतम भयो, तर आखिर हो यो को हो। त्यतिकैमा हामीले देख्न सक्छौँ कि त्यो धमाकामा साइतामा अझै पनि जिउँदै नै छ र भन्छ कि म जो मान्छे रमाइलोको लागि हिरो बनेको हुँ, म हार्ने गरेको छैन र मेरो प्र्याक्टिस अझै पनि चलिरहेको छ। र त्यतिकैमा एउटा मोन्स्टरले भन्छ यो सबै एउटा ठुल्ठुलो कुरा मात्रै हो, तिमीहरू बेकार मान्छेहरूको। र साइतामा उनीहरूसँग फेरि पनि झगडा गर्न थाल्छ र भन्न थाल्छ कि यो कस्तो फिलिङ हो, यस्तो हतार, यो टेन्सन, यो सबै कुरा मैले बिर्सिसकेको थिएँ कि असली लडाइँ कस्तो हुन्छ। र सबै मोन्स्टरहरू मरिसकेका हुन्छन् र सबै ठाउँ तबाही भइसकेको हुन्छ। र त्यतिकैमा त्यहाँ पानी पर्न थाल्छ र साइतामा एक्लै भन्न थाल्छ कि ऊ फेरि पनि आउँदैछ, यही नै होला फिलिङ्स। त्यतिकैमा त्यहाँ एउटा ठुलो खतरनाक मोन्स्टर आइपुग्छ र त्यो मोन्स्टरले आएर भन्छ कि मेरो ठाउँमा तैँले निकै नै राम्रोसँग हेरेको रहेछस्, म अरूभन्दा सबै बलियो मोन्स्टर, अब तिमीसँग लड्नेछु। साइतामाले त्यतिखेरै भन्छ कि यो त्यही फिलिङ हो जुन म कुरिरहेको थिएँ। त्यति नै खेर अलार्म बज्छ र साइतामा निद्राबाट बिउजिन्छ र एक मुड्की हानेर अलार्म बन्द गरिदिन्छ। तब हामीलाई एउटा कुरा थाहा हुन्छ कि यो एउटा सपना मात्रै हो र सबै कुरा सबै ठिकै हुन्छ। त्यतिकैमा साइतामालाई एउटा आवाज आउँछ, त्यो आवाजमा सुनिन्छ कि तिमीहरू केही पनि होइनौ, यो सबै अब हाम्रो राज।
हुनेछ र म जमिन मुनि बस्ने मोन्स्टरको किङ हो र अब माथि जमिनमा बस्ने मानिसहरू सबै युद्धको लागि रेडी हौ। यो कुरा सुन्ने बित्तिकै साइतामाले उडेर गएर त्यो किङको टाउकोमा एक किक हानिदिन्छ र साइतामाले भन्छ कि ल ठिक छ आइज। तर त्यो सबै मोन्स्टरहरू साइतामासँग डराएर जमिनभित्र जान थाल्छन् र एउटा सेतो झन्डा देखाउँछन् जसमा लेखिएको हुन्छ कि हामी आउनको लागि सरी। र त्यही पञ्चम्यानले भन्छ कि म धेरै नै बलियो भएँ। र एपिसोड 1 यहीँ सकिन्छ। यदि तपाईँहरूलाई आजको एक्सप्लेनेसन राम्रो लाग्यो भने कमेन्ट सेक्सनमा केही प्रतिक्रिया दिनुहोला। यदि तपाईँलाई हाम्रो एक्सप्लेनेसन निकै राम्रो लागेको छ र यो मुभी एक्सप्लेन राम्रो लागेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको लागि यति नै। हस्त नमस्ते, धन्यवाद, जय नेपाल।